त्यहाँ चाहिँ विशेष दूतहरू चीन र इन्डियाका विशेष दूत पनि भुटानमा आएको, मलेसिया र सिङ्गापुर मर्ज गरिएको थियो। त्यसरी नै भुटान र नेपाललाई मर्ज गरेर एउटा नयाँ कन्ट्री बनाउने र त्यहाँ पालैपिलो राजा हुने, ज्ञानेन्द्र र भुटानको राजालाई पालैपिलो राजा बनाउने सम्मका कुराहरू मैले सुनेको छु। भुटानप्रति नेपालको त नकारात्मक धारणा नै छ, किनभने नेपालीहरूलाई लखेट्ने त्यो जुन 2 लाख 2 लाख नेपाली झन्डै भनेको 30% नेपाली 40% नेपालीलाई खेदेको थिए होइन।
हजुर।
मोदीकै अहिले अवस्था ठिक छैन क्या इन्डियामा। मोदीलाई के छ भने न उनी अहिले रसियाको हुन सकेका छन्, न उनी अमेरिकाको हुन सकेका छन्। यिनीहरूबाट केही हुन्छ भन्नेमा जनतालाई फिटिकै विश्वास छैन। यस्तो मान्छे त्यो अख्तियारमा त्यो पब्लिक कमिसनमा त्यसलाई अध्यक्ष बनाउनु पर्यो जसले जिन्दगीमा केटीसम्म नजिस्काएको होस् क्या। हाम्रो आवाजै कसैले सुनेन क्या, हामीलाई कसैले गन्दै गनेन क्या। ती 12 भाइलाई प्रयोग गरियो, के गरेर प्रयोग गर्यो भने सिन्डिकेट लागू गर्नलाई, के मेडिकल सेक्टरमा सिन्डिकेट लागू गर्नलाई ती 12 भाइलाई प्रयोग गरियो। बालेन पनि सत्तामा हो नि होइन, सत्ताधारी हुँदा हुँदै पनि बालेनको चाहिँ किन समर्थन भइरहेछ त्यसो भए? सत्तामा गइसकेपछि त्यो बदनाम हुन्छ होइन रहेछ नि त, त्यो पनि होइन नि त। ऊ हर्क साम्पाङ त सत्तामै छ नि त, गोपी हमाल त सत्तामै छ नि त। 3 करोडको घडी ल्याउनु भएको छ भने त्यो घडी उहाँले उपहार पाउनु भएको भने त्यो पनि भ्रष्टाचार हो। प्रधानमन्त्रीलाई दिएको उपहार चाहिँ भ्रष्टाचार हो, त्यो आफूले प्रयोग गरियो भने त्यो राष्ट्रको सम्पत्ति हुनुपर्छ। यहाँका राजावादीहरूको विश्लेषण चाहिँ कस्तो लाग्छ मलाई भने आइक्यू एकदमै लोएस्ट आइक्यू भएका मान्छेहरू विश्लेषण गरिरहेको छन् क्या, यिनीहरूको बुद्धि नै छैन कि जस्तो लाग्छ। संसारभरिका मिडियाहरूले राजा ल्याउनको लागि एकदम दुर्गा प्रसाईलाई हिरो बनाएर सबै समाचार छापे नि त, त्यसले त फाइदा त राजालाई नै भयो, राजा शक्तिमा रहेछ भने त वर्ल्डमा त देखियो नि त। आन्दोलन गर्दाखेरि दुर्गा प्रसाईको आन्दोलनले राजा ज्ञानेन्द्रलाई फाइदा छ, नभएको होइन। भिरकुटी कागज कारखाना बन्द भयो, किन भयो भने त्यो जग्गा खानको लागि मात्र किनेको थियो क्या त्यो। अब अहिले स्कुलको जग्गा त्यसरी खान खोजिँदैछ। यहाँ सिन्डिकेट गर्नको लागि यो सबै खेल रचिएको छ। जनतामा फ्रस्ट्रेसन छ, जनता डिप्रेसनमा छ।
यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद सर।
पुण्यज्यू, यो भुटान भ्रमण सकेर पूर्व राजा ज्ञानेन्द्र शाह स्वदेश फर्कनु भएको छ। उहाँको भुटान भ्रमण अगाडि पनि धेरै चर्चा भयो, भुटान भ्रमण रहँदै गर्दाखेरिमा पनि चर्चा भयो। उहाँ विभिन्न पूजापाठमा जानुभयो, बौद्ध धर्मसँग सम्बन्धित त्यो पूजापाठ गर्ने ठाउँमा पनि उहाँ जानुभयो र उहाँको स्वागत र विदाई पनि भव्य तरिकाले रेड कार्पेटमा गरियो। यो भ्रमणलाई कसरी हेर्न सकिन्छ समग्रमा चाहिँ?
अब व्यक्तिगत भ्रमण भन्नुपर्छ होइन, व्यक्तिगत भ्रमणमा पनि यत्तिको सम्मान हुनु भनेको उहाँको पारिवारिक रिलेसनले काम गरे हो कि भन्ने मलाई लाग्छ। अब धेरैले चाहिँ राजनीतिक रूपबाट विश्लेषण गरिराखेको हुनुहुन्छ होइन।
हजुर।
अब धेरै राजनीतिक विश्लेषकहरूले आफ्नो आफ्नो तरिकाले र यो पञ्चायती सोच, राजावादी सोचहरू भएको हुनुहुन्छ, उहाँहरूले चाहिँ अब ठुलै घटना घट्दैछ भने जस्तो एकदमै भनिराख्नु भएको छ। तर मलाई त्यस्तो लागेको छैन। तैपनि जियोपोलिटिक्स हेर्दाखेरि अलिकति अहिले विश्वमा जुन नेपालमा चाहिँ अमेरिकन दबाब अलिक बढी नै परिराखेको छ, त्यो दबाबलाई चिर्नको लागि इन्डियन दक्षिण र उत्तरको शक्तिले नयाँ शक्ति खोजिराखेको हो कि भन्ने पनि लाग्छ होइन। त्यो शक्ति कुन हुनसक्छ भनेर त्यहाँ अब मलाई त केही मान्छेहरूले के भनेका पनि छन् भने त्यहाँ चाहिँ विशेष दूतहरू चीन र इन्डियाका विशेष दूत पनि भुटानमा आएको र ती विशेष दूतहरू मार्फत राजा र त्यहाँको राजा भुटानी राजासँग बसेर केही विशेष कुरा गरिरहेको पनि भन्ने छ। र अर्को कुरा यहाँ एउटा शक्तिको निर्माण गर्नलाई जसरी मलेसिया र सिङ्गापुर मर्ज गरिएको थियो, त्यसरी नै भुटान र नेपाललाई मर्ज गरेर एउटा नयाँ कन्ट्री बनाउने र त्यहाँ पालैपिलो राजा हुने, ज्ञानेन्द्र र भुटानको राजालाई पालैपिलो राजा बनाउने सम्मका कुराहरू मैले सुनेको छु होइन।
हजुर।
अब त्यसलाई आधिकारिक कुरा नभएको कारणले यसै हो भन्न त सकिँदैन होइन। तैपनि राजनीतिक रूपमै हेर्ने हो भने पनि अलिकति विश्वको परिस्थिति जुन जटिल बन्दै गएको छ, अहिले पावर सिफ्टिङको पोजिसनमा छ। अमेरिकाको शक्ति जुन अब ब्रिक्स आइसकेपछि यो विश्वमा अमेरिकन शक्ति शक्तिको रूपमा रहँदैन, पश्चिमा शक्तिहरूलाई अहिले एकदमै आर्थिक रूपमा पनि नराम्रो प्रभाव परिरहेको छ होइन।
हजुर।
त्यो कारणले त्यो डिक्लाइन भइरहेको पश्चिमा शक्ति र उदयमान एसियन शक्तिहरू, जुन रसियासहितको एसियन शक्तिहरूको कारणले गर्दाखेरि यहाँ पनि केही अब अलिकति यहाँका अहिलेका राजनीतिक पार्टीहरू चाहिँ पश्चिमाहरूसँग अलिकति लोयल, अलिकति नम्र, उनीहरूले उनीहरूको दास गुलाम जस्तो जे भने पनि मान्ने त्यो अवस्थामा रहेको कारणले यहाँ केही खेल्न अथवा यहाँका पार्टीहरूलाई नै अलिकति दबावमा राख्नको लागि दक्षिण र उत्तरको शक्तिले केही गरिरहेको हो कि जस्तो पनि देखिन्छ।
हजुर।
र त्यसै अनुरूप अब राजा गइसकेपछि व्यक्तिगत मैले त पहिले भनिहालेँ, सुरुमै भने, यो पारिवारिक रिलेसनको कारणले भव्य स्वागत भएको छ। तैपनि यो राम्रो कुरा हो। छवि पनि अब फेरि भुटानको राजालाई पनि छवि राम्रो बनाउनु पनि छ, किनभने त्यहाँ त्यही भुटानी राजा हुन् नि त, त्यहाँ तिनकै बाउ हुन् जसले लाखौँ नेपालीहरूलाई कोर्रा लाएर निकाला देश निकाला गरेका थिए होइन, ती आज संसारभरि छरिएर गरेका छन्। तिनीहरूप्रति नकारात्मक धारणा छ नि त, भुटानप्रति नेपालको त नकारात्मक धारणा नै छ।
हजुर।
किनभने नेपालीहरूलाई लखेट्ने त्यो जुन 2 लाख 2 लाख नेपाली झन्डै भनेको 30% नेपाली 40% नेपालीलाई खेदेको थिए होइन। अहिले पनि त्यहाँ त्यति राम्रो शिर उठाएर हिँड्ने अवस्था छैन नेपालीको भनिन्छ होइन, स्वतन्त्रता छैन। त्यो कारणले गर्दाखेरि त्यस्तो राजाले यहाँका नेपालीहरूबाट अलिकति सहानुभूति लिनको लागि उनले चाहिँ गेम खेलेको पनि हुनसक्छ। त्यो धेरै कोणबाट यसलाई विश्लेषण गर्नुपर्छ। मान्छेले भनेको जस्तो एकातर्फी अब चाहिँ यहाँ शक्ति आउँदैछ, राजावादी शक्तिहरूको उदय हुने सम्भावना छ भन्ने अर्थ पनि हुँदैन
होइन, भुटान भ्रमणलाई लिएर पनि यहाँ चाहिँ अब भुटानले पनि विशेष गरी छिमेकी देश भारत र चीनले चाहिँ राजा ल्याउन चाह्यो भने त्यसको मध्यस्थताको रूपमा चाहिँ भुटानलाई बनाउन खोजिएको हिसाबले पनि यो भ्रमण चाहिँ त्यो हिसाबले पनि अलिकति फरक र अर्थपूर्ण छ भन्ने चर्चा पनि गरियो।
होइन।
त्यसरी बुझ्न सकिन्छ कि सकिन्न?
भुटानले मध्यस्थता गर्ने पोजिसनमा भुटान छैन, चीन र इन्डियाको मध्यस्थता गर्ने पोजिसनमा छैन, बार्गेनिङ गर्ने पोजिसनमा छ फेरि भुटान। किनभने डोकलामको त्यो हामीलाई थाहा छँदैछ होइन, चिनी सेना आइसकेपछि त्यहाँ इन्डियनलाई गाह्रो पर्छ होइन। भोलि उनीहरूको सिमाना त उत्तरको सिमानामा त इन्डियन सेना बसिराखेको छ, भोलि भुटानलाई दबाब दिएर इन्डियन सेना त्यहाँबाट निकाल्नको लागि जसरी हामीले उत्तराखण्डबाट हामीले निकाल्यौँ नि, उत्तरबाट सबै 18वटा क्याम्पहरू इन्डियन क्याम्पहरू हामीले निकालेर खेद्यौँ, त्यसैको अन्तिममा गएर एउटा ठाउँ कालापानी लिम्पियाधुरा लेकमा बस्यो र कब्जा गर्यो होइन।
हजुर
त्यसरी नै चाइनाले पनि इन्डियालाई त्यो दबाब दिन सक्छ भुटानलाई, यहाँबाट तेरो आफ्नो सेना राख्छस् भने राख, तर इन्डियन सेना यहाँ राख्न पाउँदैनस् भनेर उसले दबाब दिन सक्छ। त्यो दबाबले काम गरेर उसले इन्डियालाई दबाब सिर्जना गर्न, अब इन्डियाको छवि चाहिँ भुटानकी जनतामा राम्रो छैन, शासकमा मात्र हो हेर्नुहोस् होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि उनले नेपालको यो गरेको हुन्छ। धेरैले चाहिँ के भन्छन् भने इन्डिया
ए, भुटानमा जनताहरूलाई राजाबाट त्यहाँका जनताहरू सन्तुष्ट छैनन्?
कसरी हुन्छन्, कसरी हुन्छ, निरङ्कुश राजा त कसैले पनि मन पराउँदैन नि त, निरङ्कुशता भन्ने चिज मान्छेलाई मनै पर्दैन होइन। त्यो भएको कारणले त्यहाँ जुन सिस्टम क्रिएट गरिएको छ, राजाको छत्र छायामा सबै कुराहरू राख्ने गरेको सिस्टम बनाइएको छ र त्यसलाई बचाउने काम इन्डियाले गरिराखेको छ। त्यो इन्डियाले जुन त्यो दिनसम्म बचाउँछ जुन दिनसम्म इन्डियाप्रति उनी भक्तिभाव देखाइरहन्छन् होइन। त्यो कारणले गर्दाखेरि त्यो भुटानमा गएको आधारमा हामीले हेर्नु, भुटानका राजाको खेल चाहिँ मलाई लाग्छ नेपालको जुन नकारात्मक धारणा छ त्यसलाई मत्थर गाब गर्ने हुनसक्छ। र कसै कसैले के पनि विश्लेषण गरिरहेको देखिन्छ भने इन्डियाहरूले चाहिँ भुटानी अवस्थामा रहन्छ राजा, यो अवस्थामा रहन्छ भने नेपालमा पनि हामी राजतन्त्र स्थापित गर्नको लागि तयार छौँ है, नेपाल भुटानको जस्तो अवस्थामा देश रहन्छ भने, नेपाल रहन्छ भने भनेर कसैले पठाएको, मोदीले पठाएको भन्ने भन्छन्।
हजुर
तर मोदीकै अहिले अवस्था ठिक छैन क्या इन्डियामा। इन्डियामा मोदी नै अब प्रधानमन्त्री हुने नहुने भन्ने छ। अब अध्यक्ष चेन्ज हुँदैछ त्यहाँको भाजपाको होइन, त्यो पनि अमित शाह र उसको इच्छा विपरीत भइरहेको छ मोदीको। भनेपछि अब अहिले शक्तिमै छैनन्, मोदी नै आफै शक्तिमा छैन, उनकै धारणा र पश्चिमाहरूको चाकरी किन अमेरिकाको चाकरी गर्न यति व्यस्त भइरहेका छन् मोदीलाई के छ भने न उनी अहिले रसियाको हुन सकेका छन्, न उनी अमेरिकाको हुन सकेका छन्। संयुक्त राष्ट्रसङ्घको सदस्य जुन पावर भिटो पावर प्रयोग गर्ने कन्ट्रीहरूमा अमेरिकाले मलाई पनि राख्छ भनेर अमेरिकाको चाकरी गर्न मोदी हिँडेका छन्। उता रुस अब उता पाकिस्तानतिर गइराखेको छ होइन। त्यसकारण उनकै अवस्था धर्मर भएको कारणले उनले अहिले केही गेम खेल्न सक्छन् भन्ने जस्तो मलाई लाग्दैन। र यो जुन परिकल्पना गरिएको छ, भव्य स्वागत भएको छ, त्यो एउटा इज्जतको कुरा चाहिँ हो होइन।
हजुर
र जाने बेलामा आउने बेलामा उस्तै किसिमले लोभ नगरिकन भुटानी राजाले स्वागत गर्नुभएको छ। कसैले पनि कसैलाई पनि भव्यता र स्वागत गर्छ राष्ट्रले नै गर्छ भने आफ्नो स्वार्थ बिना चाहिँ गर्दैन। पहिले यो कुरा बुझ्न जरुरी छ।
हजुर
बिना स्वार्थ कसैले लगानी पनि गर्दैन कुनै राष्ट्रले, र कुनै राष्ट्रले कसैलाई सम्मान पनि दिँदैन। एउटा गरिबलाई कुनै एउटा धनीले किन सम्मान दिन्छ भने उसलाई स्वार्थ पुरा गर्नु छ, त्यहाँ बाटो चाहिएको छ, उसले बाटो गरिबको जग्गाले छेकिराखेको छ भने उसको चाकरी गर्ने हो, नभए किन गर्छ र होइन। अथवा केही त्यहाँबाट त उसको जमिन भूमि उपयोग गरेर उसले केही गर्न खोजिराखेको छ भने गर्छ। त्यसकारण भुटानका आफ्ना स्वार्थहरू पनि हुन सक्छन्। अब राजा व्यापारी पनि हुन्, व्यापार गर्न पनि गएका हुन सक्छन् र ठुलो लगानी त्यहाँ होला भन्ने आशा भुटानले गरेको पनि हुनसक्छ, जे पनि हुनसक्छ।
हजुर।
किनभने राजाको जो विज्ञप्ति जारी गरेर हामी यो यो काममा जान्छौँ भनेका छैनन् होइन।
तर बडो सशङ्कित भएका छन् यहाँ त यो भुटानको भ्रमणलाई लिएर नेपालका प्रधानमन्त्रीदेखि लिएर आएर शीर्ष नेताहरू नै पूर्व राजा कहिलेकाहीँ पूजापाठमा जाँदाखेरि पनि सशङ्कित हुन्छन्, कहिलेकाहीँ अलिअलि कार्यक्रममा उहाँ जानुभयो भने राजावादीहरू सलबडाउन थाले भन्ने अहिलेका व्यवस्थामा आएका पात्रहरूले भन्ने गर्छन्। अब यो भुटान भ्रमणलाई लिएर पनि बडो सशङ्कित भएको भित्रभित्र अलिकति यो भ्रमणले के अर्थ राख्ने हो कि भनेर त्यस्तो आशंका गरेको पनि पाइन्छ। तपाईँ कसरी हेर्नु भएको छ यसलाई?
होइन, आशंका त यहाँ कस्तो भने निर्मल निवासबाट ज्ञानेन्द्र निस्किने बित्तिकै अब केही उथलपुथल हुने भयो भन्छन्, अब भुटानबाट उथलपुथल हुने भयो, भुटानमा राजा जानुभयो भन्छन् क्या। यहाँका राजावादीहरूको विश्लेषण त्यस्तो छ क्या। प्रचण्ड अस्ति सत्ताबाट प्रचण्ड हट्ने बित्तिकै अब प्रचण्ड र राजा मिल्ने भनेर विश्लेषण गर्छ क्या।
त्यही त रविन्द्र मिश्रसँग कुरा हुँदाखेरि पनि त्यसै चर्चा पनि गरियो।
त्यस कारण रविन्द्र मिश्रले त्यो जेपातै लेखेका छन् होइन। अब त्यो प्रचण्ड अब राजावादीसँग मिल्छन् होला त, एउटा सामान्य कुनै सामान्य आइक्यू भएको मान्छेले पनि विश्लेषण गर्न सक्छ नि त यति कुरा त। त्यो मिलेर त्यो पतन अब त्यो इतिहास मेट्न त प्रचण्ड पनि खोज्दैनन्।
हजुर,
त्यस कारण यहाँका राजावादीहरूको विश्लेषण चाहिँ कस्तो लाग्छ मलाई भने आइक्यू एकदमै लोएस्ट आइक्यू भएका मान्छेहरू विश्लेषण गरिरहेको छन् क्या। यिनीहरूको बुद्धि नै छैन कि जस्तो लाग्छ, बुद्धि नभएका मान्छेहरू त्यो भ्युवर बढाउनको लागि अनिर्कालाई गाली गर्नको लागि अब यसो हुन्छ उसो हुन्छ, अनि कहाँबाट कसरी हुन्छ त आन्दोलन, कसरी प्रलय हुन्छ भनेर फेरि सोध्यो भने चाहिँ अब 7 गते मङ्सिर 7 गते दुर्गा प्रसाईले आन्दोलन गर्दैछन् त्यहीँबाट हुन्छ भन्छन्।
कि चर्चाको लागि चर्चा बनाउन खोजेका हुन् कि?
फेरि तर्क चाहिँ के तर्क लगेर त्यहाँ दुर्गा प्रसाईको आन्दोलन, दुर्गा प्रसाईले आन्दोलन गर्नुपर्ने छ भने भुटान राजा किन जानु पर्यो होइन, जानु पर्दैन। मलाई दुर्गा प्रसाईले नि पनि भनिराख्नु भएको छ म भुटानबाट आएपछि राजालाई भेट्छु, मलाई चाहिँ थाहा छैन अहिले विषय भनेर उहाँले नि भनिराख्नु भएको छ होइन। भनेपछि यहाँको विश्लेषण गर्ने भनेको चाहिँ एउटा टप्पटुइया खालको विश्लेषण हुन्छ नि।
हो, दुर्गा प्रसाईको आन्दोलनसँग राजाको कुनै सम्बन्ध पनि छैन, भुटान भ्रमणसँग दुर्गा प्रसाईको सम्बन्ध पनि छैन।
होइन, भुटानसँग छैन। राजा यहाँ भएका हरेक आन्दोलनमा राजाको सकारात्मक भूमिका उता जान्छ नि त म्यासेज त। दुर्गा प्रसाईले आन्दोलन गरिदिनु भयो ल राजा चाहिन्छ भनेर आन्दोलन गरिदिनु भयो भने त विश्व अस्ति योभन्दा अगाडिको मङ्सिरको आन्दोलनमा पनि त संसारभरिका मिडियाहरूले राजा ल्याउनको लागि एकदम दुर्गा प्रसाईलाई हिरो बनाएर सबै समाचारहरू छापे नि त। त्यसले त फाइदा त राजालाई नै भयो, राजा शक्तिमा रहेछ भने त वर्ल्डमा त देखियो नि त होइन, वर्ल्डमा त देखियो। अब त्यो त देखिन्छ र फाइदा छ। आन्दोलन गर्दाखेरि दुर्गा प्रसाईको आन्दोलनले राजा ज्ञानेन्द्रलाई फाइदा छ, नभएको होइन। र राजाले चुपचाप लागेर दुर्गा प्रसाईजी भन्ने त उनलाई पनि फाइदा छ। त्यो फाइदा एकअर्काको लिने हो, राजनीतिक उद्देश्य सबैको आफ्नो आफ्नो शक्तिमा जाने हो होइन। त्यो कारणले गर्दाखेरि दुर्गा प्रसाईको पनि शक्तिमा जाने हो, राजाको पनि शक्तिमा जाने उद्देश्य हो, को कहाँ बस्ने भन्ने कुरा पछि यो कुरा होला। तर अहिलेको अवस्थामा परिस्थिति चाहिँ जटिल नै छ, किनभने संवेदनहीन बनेको छ सरकार होइन। अनि छटपटी हुन्छ यहाँबाट कि 3 महिना सरकार सत्तामा बस्न पाइएन भने यहाँ सबलाई छटपटी हुन्छ, रविदेखि लिएर हाम्रो प्रचण्डदेखि लिएर सब छटपटाएर एकदम उछलकुद हुन थाल्छ। किनभने त नसा लागेपछि त्यस्तो हुन्छ। सत्तामा हुँदाखेरि कस्तो हुन्छ, कुर्सीमा बसिन्जेल जुन म पावरफुल, म चाहिँ एकदम खतरा भन्ने जुन फिल भइरहेको हुन्छ, सत्ताबाट चाहिँ म त भुस्नु पनि होइन रहेछ भन्ने लाग्छ होइन।
हजुर
त्यो लागिसकेपछि उनीहरूलाई छटपटाहट आउँछ क्या। त्यो छटपटाहट देखिन्छ देशका प्रतिपक्षहरूमा होइन। र तर त्यो राजामा चाहिँ देखिँदैन। राजाले त कमसेकम त्यो छटपटिएन, धैर्य गरे, कति वर्ष धैर्य गरेर बसी चुपचाप बसिरह्यो, अनि पछि मात्र आरामले तैपनि राजनीतिक स्टेटमेन्टहरू नदिकन आरामले नै आइराखेको छन्। त्यस कारण त्यो छटपट्टि बरु ज्ञानेन्द्रमा देखिँदैन। तर यहाँका सत्ताधारी जुन मान्छेहरू छन् ती एकचोटि बसिसकेपछि, एकचोटि मन्त्री भएपछि यसरी चिलाउँछ तिनीहरूलाई है, त्यो कसरी फेरि मन्त्री हुने, जुनसुकै पार्टी फुटाएर हुन्छ कि, जुनसुकै विकृति विसङ्गतिमा दलदलमा फँसेर हुन्छ कि, राष्ट्रघात गरेर हुन्छ कि, भ्रष्ट र दलालसँग मिलेर हुन्छ कि, उनीहरू सत्ताको स्वाद फेरि त्यो स्वाद लिइसकेका छन् नि त, फेरि जान चाहन्छन्। यो चाहिँ छ। यो छटपटाहटलाई हामी आन्दोलन क्रान्ति भन्ने नठानौँ। जनताहरू निराश छन्। सबैभन्दा प्रमुख कुरा के हो भने यहाँका पुरानो सिस्टम अहिलेको सिस्टमबाट जनताहरू निराश छन्। यिनीहरूबाट केही हुन्छ भन्नेमा जनतालाई फिटिकै विश्वास छैन, हेर्नुहोस् होइन। फिटिकै विश्वास नभएको कारणले मलाई चाहिँ के विश्वास छ भने अब यी निराश जनताहरूले जब विद्रोहको आवाज बोल्छन् तब चाहिँ प्रलय हुन्छ।
हजुर,
तर एउटा व्यक्ति ल्याउनको लागि चाहिँ हुँदैन। राजा ल्याउनुपर्छ भनेर हामीले विद्रोह गऱ्यौँ भने हुँदैन। पहिला विद्रोह गरौँ, के चाहिँ म त्यही भएर म सबैलाई भनिरहेको छु, मैले राजा
के व्यवस्था ल्याउने भन्ने कुरा, कसरी जाने भन्ने कुरा पछिको कुरा, पहिला विद्रोह नै गर्नुपर्ने देखियो त्यसो भए।
पहिला विद्रोह भनेको चाहिँ के गर्ने, यसो गर्ने यसो गर्ने भनेर गऱ्यौँ भने मतै मिल्दैन नि त। जस्तो राजा ल्याउने कि प्रत्यक्ष निर्वाचित राष्ट्रपति ल्याउने कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री ल्याउने कि के ल्याउने भनेर फेरि हामीले आन्दोलन गर्न थाल्यौँ भने त्यसमा मत विभाजन हुन्छ होइन।
हजुर
पहिला यो अहिले भएको सडेगलेको सत्तालाई हटाउनलाई एउटा विद्रोही आवाज बोलौँ, जे कुरामा मत मिल्दैन तीलाई न्युट्रल राखौँ, जेमा मिल्छ त्यो मिलेर अगाडि बढौँ भन्ने हो। मैले दुर्गा प्रसाईसँग पनि हामी अब सहकार्य पनि गर्दैछौँ हामी होइन।
हजुर
अब कार्यगत एकता गर्ने भन्ने हाम्रो कुरा पनि छ। हामी यहीमा छु। मैले उहाँलाई के भनेको छु भने तपाईँ राजा राजा भन्नुहुन्छ, अब राजा चाहिँ अनिवार्य राख्नुपर्छ हाम्रो उसमा भन्नुहुन्छ भने अहिले नगरौँ, राजालाई न्युट्रल राखौँ, यो मुद्दा नराखौँ, अरू मुद्दा जुन जुन मिल्छ जनताका मुद्दाहरू उठाउँ, जनताका मुद्दाहरू उठाएर अगाडि बढौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनौँ। भोलि राजा आउँछ कि राष्ट्रपति आउँछ कि के आउँछ त्यो जनताले निर्णय गर्छ भोटबाट।
हजुर। दुर्गा प्रसाई सँगै सँगै आन्दोलनमा जाने यहाँहरूको पनि तयारी छलफल भइराखेको छ।
के के शर्तमा जाँदै हुनुहुन्छ?
होइन, जानुपर्छ। जस्तो हामीले के भनेका छौँ भने हाम्रो चाहिँ अब मागै छ, म प्रधानमन्त्रीलाई हाम्रा 40 बुँदाको मागहरू म बुझाउने पक्षमा पनि छु, हामी त्यो गर्दैछौँ।
हजुर
त्यो आन्दोलनको एउटा सबैको समष्टिगत रूपमा नेपालको विद्रोहीहरूको सम्पूर्णहरूको आवाज त्यसमा हामी समेट्छौँ। त्यो 41 बुँदा हुन्छ होइन, त्यसमा हामी समेट्छौँ। त्यसमा हामीले स्पष्ट रूपमै भनेका छौँ कि हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चुनाव अब आउने यो 84मै हुनुपर्छ होइन, 84मै। त्यसको लागि हामी माहौल पनि बनाउँछौँ, देशका 77 जिल्लामा पुग्ने र त्यहाँ मतदान गर्ने, भोटिङ गर्ने हामी होइन। जनताहरू के चाहन्छन् त, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहन्छन् कि चाहँदैनन् र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कसलाई बनाउने भन्ने कुरामा पनि हामी नमुना भोट गर्छौँ होइन, त्यो गर्ने भन्ने चाहिँ एउटा, र त्यो एउटा भयो। अनि पब्लिक आयोगमा एउटा पब्लिक कमिसनको कुरा हामीले जुन गरिराखेको छौँ, यो एउटा शक्तिशाली पब्लिक आयोग, यसलाई अख्तियारलाई यो होइन, योभन्दा शक्तिशाली, तर यिनीहरू यो भूभू कर्मचारीहरू राजनीतिक सत्ताधारीको पार्टीका शीर्ष नेताहरूको चाकरी गरेर हुने पद होइन, त्यो खुला प्रतिस्पर्धाबाट 40 वर्ष मुनिका एकदम आइक्यू लेभल कम भएका इमान्दार मानिसहरू, जो कहिल्यै यस्तो मान्छे त्यो अख्तियारमा त्यो पब्लिक कमिसनमा त्यसलाई अध्यक्ष बनाउनु पर्यो जसले जिन्दगीमा केटीसम्म नजिस्काएको होस् क्या, त्यो अभियोगसम्म उसलाई नलागेको मान्छे, त्यो मान्छे त्यहाँ जानु पर्यो।
हजुर,
जसरी अमेरिकाको स्वच्छ मान्छे पनि हुनु पर्यो र त्यो न्यायाधीश जसरी अमेरिकामा एकदम सर्वोच्च न्यायाधीश हुनको लागि चाहिँ त्यहाँ न्यायाधीश हुनको लागि उसलाई पहिला मोनिटर हुँदासम्म उसले नराम्रो काम गरेको हुनु भएन क्या, त्योसम्म हुँदो हेरिँदो रहेछ।
स्वच्छ मान्छे हुनु पर्यो।
भनेपछि यहाँ पनि हामीले त्यो हेरेर त्यो किसिमको र एकदमै ड्यासिङ पावर भएको र कसैको उसमा नपर्ने खालको मान्छे त्यो पब्लिक आयोग पनि त्यो किसिमको बनाउने भनेका छौँ होइन। त्यसबाट हामीले स्मार्ट भिलेजको परिकल्पना गरेका छौँ। ती धेरै कुराहरू छन्, हामी यो 40 बुँदा हामी गर्छौँ र सेनालाई शक्तिशाली बनाउनुपर्छ भन्ने पनि हाम्रो, किनभने हामीलाई के भने हाम्रो आवाजै कसैले सुनेन क्या, हामीलाई कसैले गन्दै गनेन क्या।
हजुर
विश्वको रङ्गमञ्चमा हामी त कस्तो भने त्यो यता ठुलो पार्टी भइराखेको छ, ठुलो पार्टी भइरहेको बेला पार्टीमा चाहिँ नखाएर उता बाहिरपट्टि फ्याँकेको चारो खाने हुन्छ नि ती कुखुराका भालेहरू, भाले चाहिँ हुन् कुकुरी कहाँ गर्छन्, भाले भाले पोथीका बिचमा डकुर्छन् होइन, ठुला आवाज गर्छन्, तर चारो खाएर बसिरहेको हुन्छन् क्या त्यहाँ त्यो फ्याँकेको चारो पार्टीमा। हामी चाहिँ विश्व रङ्गमञ्चमा त्यस्तै भयौँ क्या, एउटा पार्टी भइरहेको छ विश्वमा ठुला ठुला लिडरको, ठुला ठुला देशहरूको, त्यहाँ हामी हैसियतै छैन, किनभने न हामीसँग आर्थिक सामर्थ्य छ, न हामीसँग मिलिटरी सामर्थ्य छ, केही पनि छैन।
हजुर
त्यस कारण हामीले सेनालाई पनि शक्तिशाली बनाउनुपर्छ र हाम्रो यो 40 बुँदामा चाहिँ हामीले वायुसेना पनि बनाउनुपर्छ र शक्तिशाली रूपमा सेनालाई प्रस्तुत गर्नुपर्छ भन्ने हाम्रो जोरदार रूपमा हामीले माग उठाउन खोजिराखेको छौँ।
हजुर
यो जनस्तरमै हामी र नवनिर्माण सेना बनाउनुपर्छ भनेका छौँ हामीले। यो किन भन्नु यो जरुरी भयो भने नेपालमा कुनै पनि ठेक्कापट्टाहरूको कुरा गर्नुहुन्छ, कुनै पनि ठिक समयमा भएनन् क्या।
हजुर हजुर
एउटा तपाईँ हेर्नुहोस्, 30 वर्ष लाग्छ त एउटा मेलाम्ची खानेपानी ल्याउनलाई, कुनै पनि परियोजना कहिल्यै टाइममा बन्द, एउटा रुखको कारणले अल्झिन्छ। अहिले हाम्रा टनेलहरू जुन हामीले सुरुङ मार्ग भनेका छौँ ती ठिक ढङ्गले बनेको अहिले जानलाई सजिलो हुने रहेछ रहन्छ, टाइममा बनाइदिएको भए हुने रहेछ नि त। त्यसकारण अब चाहिँ हामीले नवनिर्माण सेना कस्तो परिकल्पना गरेको हो भने यो देशका जुन ठुला ठुला परियोजनाहरू छन् यो नवनिर्माण सेनाले बनाउने, यो नवनिर्माण सेनामा चाहिँ सेनाको नियन्त्रणमा रहने र यसमा चाहिँ युवाहरूलाई र यसमा तालिम दिएर सेनाको तालिम पनि दिने र निर्माण सम्बन्धी तालिम दिने र तिनीहरूलाई हरेक 12 क्लास पास गरेको मान्छे 12 अथवा 12 क्लासको मान्छेलाई त्यो नवनिर्माण सेनामा काम गर्ने 2 वर्ष अनिवार्य काम गर्नुपर्ने र उसले तलब पनि पाउने, केही तलब पनि उसले पाउने र काम पनि गर्नु पर्ने, त्यहाँदेखि मात्र उसले विदेश जान्छ कि के गर्छ कि गर्छ। र त्यसलाई सेनाको तालिम पनि भएपछि हामीले सेनाको छुट्टै तालिम पनि दिनु परेन र यो नवनिर्माण सेनाले निर्माण कार्यहरू देशका ठुला ठुला निर्माण कार्यहरू यसले गरोस् भन्ने हाम्रो ऊ छ। किनभने नभए त यसरी त यो देशै निर्माण नहुने भयो होइन।
हजुर
देखियो एउटा सानो परियोजना पनि वर्षौँ वर्ष लड्किन थालेपछि त देश निर्माण हुँदैन।
हजुर
तपाईँ अहिले पनि त्यहाँ यो दुबईतिर जानुभयो भने तपाईँ त्यहाँ चाहिँ हरेक एरियाको त्यो मुख्य सहरदेखि घर घर माथि माथि बनिरहेको देख्नुहुन्छ कि त्यहाँ अहिले पनि त्यो निर्माण यति व्यस्त तरिकाले निर्माण भइरहेको छ है। यहाँ कहीँ पनि एउटा निर्माण कार्य भइरहेको हामी देख्दैनौँ क्या। यो भएको कारणले यो देश बनाउनको लागि चाहिँ त्यो जरुरी छ भन्ने हामीलाई लाग्छ।
हजुर। अब तपाईँले अगाडि दुर्गा प्रसाईसँग पनि हामीसँगै आन्दोलनमा जाने हाम्रो सहमति हुँदैछ, केही कुराहरू मिल्दैन भन्ने जस्तो कुरा गर्नुभयो। तपाईँहरू काका भतिज पनि हो क्यारे, तपाईँहरू सँगै आन्दोलनमा जाने कुरामा दुर्गा प्रसाईसँग सँगै आन्दोलनमा जाने कुरामा के कुरामा विमति हो, कसरी जाने यहाँहरूको तयारी छ?
होइन, कसैले मलाई धेरैले के भन्नुहुन्छ भने दुर्गा प्रसाईसँग तपाईँ मिल्नु न भन्नुहुन्छ क्या।
मिल्न त अब काका भतिज के मिल्नुपर्छ, मिलेकै छ होइन।
यो त काका भतिजो चर्चा पनि छ नि। हजुर।
तर जनताको माग चाहिँ कुन जायज छ, कुन ठिक छ, कुन बेठिक छ र त्यसले दीर्घकालीन रूपमा नेपाललाई कसरी लिड गर्ने भन्ने कुरा आउँदाखेरि चाहिँ त्यो विचारको कुरा हो नि त। विचारको कुरा आएपछि दुईवटा मान्छे फरक चाहिँ हुनुपर्छ, हुन्छ पनि। र उहाँको विचार के छ, मेरो मान्यता के छ भने, अहिले पनि मेरो मान्यता के छ भने उग्र वामपन्थी र उग्र दक्षिणपन्थी सोचमा पढे लेखेको बौद्धिक मान्छे हामी जस्तो मान्छे जाँदैन होइन, त्यो हामी गर्नै सक्दैन, हाम्रोले दिँदैन। त्यहाँ चाहिँ अलि लोएस्ट आइक्यू भएकाहरू, अलिकति अवसर खोजिरहेकाहरू, अवसर नपाएर पन्छाउँदै गएका, आइसोलेट भइरहेकाहरू त्यहाँ गएर थन्किने ठाउँ हो भन्ने ठान्छु म होइन। अनि उग्र कुरा गर्ने, उग्र कुरा गरेर मान्छेहरूलाई आकर्षित गर्न खोज्ने, किनभने उसँग अरू योग्यता छैन, तर्क दिएर विचार दिएर उसले आफ्नो योग्यता प्रस्तुत गर्न सक्दैन। अहिले तपाईँ राजावादीहरूको तर्क पनि हेर्नुहुन्छ भने उनीहरूको तर्क के हुन्छ भन्दाखेरि यो त राजाले बनाइदिएको देश हो, पृथ्वीनारायण शाहले बनाइदिएको देश हो, राजाले यस्तो गरेर त्यहाँभन्दा बढ्ता केही पनि छैन, अब के गर्ने भन्ने छैन क्या। राजाले बनाइदिएको देश हो, फेरि राजा आउनुपर्छ, पहिला उद्योग धन्दा खुलेका थिए फेरि राजा आउनुपर्छ, यो भनेर त भएन त। अब कसरी उद्योग धन्दा खोल्ने त होइन। अब अहिले मान्छेहरू अब धेरै राजावादीहरूका तर्कहरू म सुन्छु, म राजावादीको विरोध होइन, वादको म विरोध गर्दिनँ, म लोकतान्त्रिक मान्छे भएको कारणले म कुनै वादलाई विरोध गर्दिनँ। तर मेरो भनाइ के छ भने पहिला तपाईँ हेर्नुहोस्, एउटा छाला जुत्ता कारखाना थियो नि त, छाला जुत्ता कारखानाले दिनमा कति उत्पादन गर्थ्यो होइन। अहिले मेरो फ्याक्ट्री छ, जुत्ताको फ्याक्ट्री, 5000 जोड दिनमा बनाउँछ, साथीहरूसँग मिलेर हाम्रो खोलेका छौँ होइन।
हजुर।
भनेपछि 5000 जो त्यो छाला जुत्ताले वर्षभरिमा उत्पादन गर्दा एक महिना पनि नलगेर हामी उत्पादन गरिरहेको छौँ एउटाले, त्यस्ता त कति छन् कति छन् होइन।
हजुर।
त्यसकारण तपाईँले अहिले हामीले गर्ने चाहिँ के हो भने अब आउनेहरूलाई अवसरहरू अझ सिर्जना गर्ने, जुन अहिले बन्देज गरिराखेको छ, अहिले उद्योग धन्दा पनि खोल्न नसक्ने परिस्थिति देशमा बनाइएको छ।
हजुर।
जुन हिजो सरकारी उद्योग धन्दाहरू त हुन्थे, तर प्राइभेट व्यक्तिगत रूपमा खोलेर त्यसलाई व्यापकता दिन सकेको थिएन त्यो पञ्चायतकालमा पनि, त्यो अहिले आउँदै, तर त्यो पनि अहिले रोकिएको छ, पुराना पनि बन्द गरे यो सिस्टमले, र नयाँ व्यक्तिहरू हामी जस्तो अरू अथवा कोही मान्छेहरू जो आउन खोज्न चाहनेहरूलाई नयाँ खोल्न दिएन होइन।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि नयाँ खोल्नको लागि चाहिँ अहिले तपाईँ एउटा फ्याक्ट्री खोल्न जानुभयो भने यति घुस खुवाउनुपर्छ कि तपाईँको दिमाग खराब हुन्छ। अब केही पार्टनरहरू छन्, मैले पहिला कागज सुरु गरेको थिएँ, कागजको फ्याक्ट्री झन् 10 करोड हामी लगानी गरेर सुरु गरेका थियौँ, त्यो हाम्रो बन्द भयो, बन्द चाहिँ होइन। भिरकुटी कागज कारखाना बन्द भयो, भिरकुटी कागज कारखाना बन्द भयो, किन भयो भने त्यो जग्गा खानको लागि मात्र किनेको थियो क्या।
हजुर।
त्यो मेसिन त अहिले अर्कोले चलाइराखेको छ नि, कागज बनाइराखेको छ अर्को नाममा, फ्याक्ट्री अर्को खोलेर होइन। तर त्यो जग्गा खाने मात्रै सोच थियो नि त। अहिले जति पनि सार्वजनिक जग्गाहरू छन् त्यो खानको लागि फ्याक्ट्री किन्ने चलन आयो कि त्यो बेला होइन। अब अहिले स्कुलको जग्गा त्यसरी खान खोजिँदैछ। तर के चाहिँ हो भने यहाँ सिन्डिकेट गर्नको लागि यो सबै खेल रचिएको छ। र अहिले तपाईँ हेर्नुहुन्छ जहाँ पनि तपाईँ पेट्रोल पम्प खोल्न जान सक्नुहुन्न तपाईँ, किन सिन्डिकेट छ।
हजुर।
तपाईँ स्कुल खोल्न सक्नुहुन्न, तपाईँलाई म स्कुल लगानी गर्छु भन्नुभयो तपाईँ सक्नुहुन्न। एक कक्षादेखि चार, दुई कक्षादेखि म किन एकैचोटि 10सम्म किन खोल्दिनँ, म खोल्न मैले पाउनु पऱ्यो नि खोल्न, म 10सम्म एकैचोटि पढाउँछु, राम्रो राम्रो मान्छे राख्छु, तिमीहरूभन्दा स्किलफुल टिचरहरू राख्छु र पढाउँछु। त्यो छैन, सिन्डिकेट गरेको छ। तपाईँ जुनसुकैमा जानुहोस्, यहाँको ऐन कानुनहरू कसले बनाउँछ? श्रम ऐन बनाउँछ यहाँका ट्रेड युनियनहरू हुन्छ नि, यो पार्टीका मान्छेहरू, तिनीहरूले बनाउँछन्। अब मेन पावर सम्बन्धी केही चिज गर्नु पऱ्यो भने मेन पावर कुन सिन्डिकेट छ, 30-32वटा छ। ट्याक्सीमा जानुहोस्, ट्याक्सीमा सिन्डिकेट गरेको छ, अर्को ट्याक्सी ल्याउनै सक्नुहुन्न तपाईँ, त्यही थोत्रो ट्याक्सी त्यसैको नम्बर भनेर यिनीहरूले गरेका छन्। भनेपछि पुरै देशमा सिन्डिकेट चलाएर यो देशका नेताहरूले ती खाइरहेको छन् होइन।
हजुर।
त्यो पहिला तोडिनुपर्छ। तपाईँ बस चलाउन सक्नुहुन्न, तपाईँ केही पनि गर्न सक्नुहुन्न। अहिले तपाईँ एक्लो मान्छेले स्वतन्त्र रूपमा म बस किनेर पूर्व पश्चिम चलाउँछु भन्न सक्नुहुन्न। तपाईँ म स्वतन्त्र रूपमा म एउटा पेट्रोल पम्प खोल्छु तपाईँ सक्नुहुन्न। अनेकका तपाईँ मेडिकल कलेज, त्यही भएर त मेडिकल कलेज खतम पारेर दुर्गा प्रसाईहरू उफ्रिनु परेको कारण त्यही हो नि त। अब एउटा मान्छेलाई, राम्रो मान्छेलाई प्रयोग गरिदिन्छ नि, मेडिकल कलेज ध्वस्त पार्न यिनीहरूले के गरे भन्दा गोविन्द केसीलाई 12वटा मिडियाका मान्छेहरूलाई 12वटा 12 भाइ भनिन्छ नि जुन, ती 12 भाइलाई प्रयोग गरियो।
हजुर।
के गरेर प्रयोग गर्यो भने सिन्डिकेट लागू गर्नलाई, के मेडिकल सेक्टरमा सिन्डिकेट लागू गर्नलाई ती 12 भाइलाई प्रयोग गरियो। ती 12 भाइले दलाली गरे, तिनीहरूको पैसा खाएर लेखे, गोविन्द केसीलाई महान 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 छन्, भोलि नै मर्नुहुन्छ, आजै मर्नुहुन्छ भनेर लेखे र तिनीहरूले सिन्डिकेट गरिदिए मेडिकलमा। र अहिले मेडिकल कलेज खोल्न छोड्यो, किनभने सरकारले खोल्दैन भन्ने यिनीहरूलाई थाहा छ। सरकारले खोल्दैन, अब नयाँलाई खोल्न नदिएपछि त हामी नै हो भन्ने पुरानालाई त्यो छ। र बाँकी रहेको इन्डियनहरूले पनि तिनीहरूलाई सपोर्ट गरिदिए, किनभने उता लानु छ विद्यार्थीहरू, उताका आइराखेको थिए।
हजुर।
त्यस कारणले गर्दाखेरि पुरा देश यसरी कब्जामा पारेको छ केही सीमित मान्छेहरूले। त्यो कब्जाबाट देशलाई मुक्ति दिनको लागि को आउनुपर्छ त? राजा आएर मुक्त हुन्छ त?
हुन्छ कि हुँदैन त? ल कसरी मुक्त हुन्छ त? त्यो बताउनु पर्यो क्या राजावादीहरूले।
हजुर।
ल हाम्रो राजा आएपछि चाहिँ यो सिन्डिकेट यसरी मुक्त हुन्छ,
मात्र राजा ल्याउने राजा ल्याउने चर्चा मात्रै गरेर भएन, राजा आएपछि के के गर्ने भन्ने कुरा पनि हुनु पर्यो, कसरी जाने।
के गर्ने, कस्तो राजा होइन? प्लस अब संवैधानिक राजा भन्छन् फेरि यहाँ भन्ने बेलामा, राजतन्त्र चाहिँ होइन, संवैधानिक राजा। संवैधानिक राजा भनेपछि यही राष्ट्रपति जस्तो राजा बनाएर के काम होइन? कि त्यसो भन्नु पर्यो कि भन्नु पर्यो ल चुनाव गरौँ राजाको होइन, प्रत्यक्ष निर्वाचित किङ भन्नु पर्यो कि ल्याउनु पर्यो, हिम्मत गर्नु पर्यो होइन?
हजुर
ल राजा जो हुन्छ हुन्छ, जसले जित्छ त्यही राजा, शाहवंश पनि नभनौँ होइन, जसले चुनावमा जित्छ जनताको मत ल्याउँछ 60% त्यसैले जान्छ भनौँ नि त, त्यो हिम्मत पनि के छैन।
हजुर।
राजा शाहवंश नै चाहिने, पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो भनेको छ होइन, एकीकरण गर्नुभयो अनि उहाँको सन्तानै चाहिनु पर्ने, त्योभन्दा अगाडि पनि एकीकरण थियो। पृथ्वीनारायण शाह ग्रेट किङ हो, त्यो हामीलाई थाहा छ। तर के हो भने ग्रेट किङको सन्तानले नै सबै खोजिरहँदाखेरि बङ्गलादेशमा के भयो, देशै बनाएको हो नि त त्यहाँको रहमानले त, त्यत्रो देशै बनाएको छोरीको हालत के भयो त हामीले देख्यौँ त होइन। त्यस कारण उसले बनायो भन्दैमा उसको वंशले पनि त्यही चिजलाई निरन्तरता खोज्यो भने देश झन् भड्खालोमा जान्छ होइन। त्यो भएको कारणले चाहिँ मैले भन्न खोजेको कि तपाईँहरू राजा ल्याउने हो भने राजा ल्याए कस्तो राजा ल्याउने, राजा ल्याएपछि के गर्ने, राजा ल्याएपछि कसरी देशको विकास हुन्छ। यो देशमा जो जुत्ता फाटेको चप्पल नभएका जनताहरू पनि छन् नि अहिले, खुट्टा पटपट्टि फुटाएर भारी बोकेर हिँडिरहेको जनताहरू छन्, तिनीहरूलाई के हुन्छ राजा ल्याएपछि? छ त केही दृश्य भिजन छ, त्यो भिजन चाहियो।
हजुर। मात्र राजा ल्याउने राजा ल्याउने राजसंस्था आउनुपर्छ भन्ने मात्रै चर्चा भयो, कसरी लिएर आउने, के आउँछ, त्यो व्यवस्था आयो भने के के कुराहरूमा कसरी जाने भन्ने कुरा प्रश्न भएन।
मेरो भनाइ त्यो कसरी ल्याउँछ छैन, फेरि कसरी ल्याउँछ पनि छैन सर। अब कहिले भन्छन् दुर्गा प्रसाईले ल्याउनुहुन्छ, ऊ त्यहाँ माइतीघर मण्डलमा 10-15 जना केटाहरू नाङ्गै निस्कियो भने होइन अब राजतन्त्र आउँछ भन्छन्। अब 10-15 जना बाटोमा नाङ्गै निस्केर लुगा खोलेर आन्दोलन गरेर अब राजा आउँछ त आउँदैन होला नि त। ती फेरि कुन विचारधाराले चलिरहेका हुन्, ती राजाले पनि हुन् कि होइनन् त्यो पनि थाहा छैन, राजा आउँछ भन्छन्।
तपाईँले आफ्नो काकालाई यो सम्बन्धी सुझाव त दिनुभएको छ होला नि, यो विषयमा तपाईँ चर्चा गर्नुभएको छ होला यसरी।
होइन, अस्ति मैले भन्ने तपाईँ राजा छोड्नुहोस् भने मैले पहिला राजा छोड्नुहोस्, राजा ए बाबा राजालाई आउनु थियो भने राजा नै आउँछन् कि आउँदैन भन्ने कुरो थाहा छैन नि त हामीलाई।
हजुर
राजा आउनु थियो भने 18 वर्ष भयो नि त राजा आउनुभएको होइन।
हजुर
एउटा घलेले 500 1000 जनाको उद्योगपतिले बनाउनु भयो, गरिबका घरहरू बनाइदिनु भयो। त्यही धुर्मु सुन्तलीले पनि त्यत्रो घरहरू बनाइदिए, मुसहरका घरहरू होइन।
हजुर
यदि राजाले घरै मात्रै म गरिबका घरै बनाउँछु मात्रै भनेर 18 वर्षदेखि लाग्यो, अहिले यो देशका सबै गरिबका घर बनिसक्थे।
हजुर
हामी सबैले पैसा दिन्थ्यौँ नि त राजालाई, हाम्रो भूपू राजाले गर्ने रहेछन्, यिनलाई हामीले गलत सोचेछौँ, यी राम्रोसँगले काम गर्दै रहेछन्, यिनलाई पैसा दिनुपर्छ भन्दा म पनि 2-4 करोड हाल्थेँ होला, अरूले पनि हाल्थे होला, 1 1 2 लाख 5 लाख 10 लाख दिने त दुनियाँ हुन्थे, छाक काटेर पनि दिन्थे गरिबका घर बनाउनलाई। हामी सबैलाई बनाउनु छ, हामीले सिस्टम ठिक ढङ्गले गर्ने, अगाडि सरेर गर्ने मान्छे नै नभेटेको हो। गर्ने मान्छे भेट्नु भन्दा पैसा त जसले पनि दिन्छ नि त गर्नेलाई त। त्यो खोजिरहेको, त्यो गरेको भए अहिले 18 वर्षमा कति घर बनाइसक्नुहुन्थ्यो? नेपालका सबै दलितका, सबै मुसहरका, सबै गरिब निम्न मध्यमवर्गीय जसका घर बार बिन छन् तिनीहरूका घर बनाइसक्नुहुन्थ्यो राजाले।
हजुर।
अनि राजा ल्यायो भनेर यी राजेन्द्र लिङ्गदेन, शाही, यो दुर्गा प्रसाई को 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 हिँड्नु पर्थ्यो त? तिनै जनता जसका घर बनाइदिनु भएको छ, तिमीहरू नेताहरू त्यो सत्ता छोड है भनेर जुत्ता लिएर ती सबै आउँथेन, तिनीहरूलाई हिर्काउन आउँदैन थिए, आफै राजा आउँथ्यो।
कामबाट चाहिँ त्यो खालको प्रतिफल जनताको मन जित्नुपर्ने थियो।
छैन नि, काम गर्नु भएको छैन नि केही पनि। ज्ञानेन्द्र राजाले केही पनि गर्नु भएको छैन। उहाँ दरबारमा बस्नुभयो, एउटा दरबारबाट उहाँ सानो दरबारमा सर्नुभयो र घरमा मस्त बस्नुभयो, रमाइलो गर्नुभयो होइन, परिवारसँग बस्नुभयो। तर उहाँले एउटा पनि जनताको काम गर्नु भएको छैन। उहाँ त धनी मान्छे हो नि नेपालको, 6-7 विनोद चौधरी जत्तिकै धनी मान्छे हो। उहाँको सम्पत्ति साँच्चै सार्वजनिक गर्ने हो भने फोर्ब्समा उहाँको पनि नाम निस्किन्छ होइन। त्यस्तो धनी मान्छे हो नि त उहाँ त। त्यो धनी मान्छेले धेरै काम गर्न सकिन्थ्यो। उहाँले त्यो कर छुट्याएर त्यो कर तिर्ने पैसाको त्यो डोनेसनमा अलिकति हालिदिएको भए हुन्थ्यो। अब त्यही हिमानीलाई डटपेन बाँड्न लागेको छ, डटपेन बाँडेर राजतन्त्र आउँछ। त्यही कारण मेरो भनाइ के हो भने राजालाई राजतन्त्र सेवाबाट ल्याउँ भन्ने हो मेरो भनाइ।
हजुर।
जनताको सेवा गर्ने तपाईँको साहस छ, हिम्मत छ भने
विकास निर्माणबाट जनताको मन जितेर जनताका समस्याहरूमा मलम लगाएर आउनुपर्ने हो।
अनि राजा ल्याऊ भन्नै पर्दैन।
त्यसो भए।
जनताले आफै ल्याउँछन् राजा चाहियो भने, हटाउनु पऱ्यो भने पनि आफै हटाउँछन्, त्यो सबै गर्छन्। त्यसकारण मेरो भनाइ के छ भने यी उफ्री पाफ्री गर्ने त दुई चारजना छन्। अब कमल थापा पहिला राजा राजा भन्थे, पछि अध्यक्ष नहुने बित्तिकै यस्तो राजाले मलाई हटायो भने त्यो राजाले अब कमल थापा हटाउने नहटाउने गर्छन् त, गर्दैन होला नि। उनलाई के मतलब त्यो कमल थापा त्यो पार्टीमा राजा हटाउनु कि नहटाउनु, त्यो उनलाई मतलब कुरा त थिएन होला कि होइन। त्यो कारणले गर्दाखेरि अब यो कुराहरूमा, यस्ता कुराहरूमा विचार नगरिकन हाम्रा मान्छेहरू यसै उदण्ड तरिकाले जे पायो त्यो बोलेका छन्, अर्कालाई गाली गरेका छन्। तपाईँ गाली पनि हेर्नुहुन्छ भने एकदम स्तरीय हुँदैन, त्यो तर्कै हुँदैन क्या, तर्कविहीन गाली। तैँले चाहिँ तातो पानी लाइस्, तैँले बोलेर चाहिँ के हुन्छ, तेरा नेताले चाहिँ के गरे, यिनै हुन् क्या तर्क।
हजुर
अब यस्तो तर्क गरेर हुँदैन भन्ने मेरो भनाइ हो।
हजुर।
अब के के शर्तमा चाहिँ दुर्गा प्रसाईलाई पनि सँगै आन्दोलनमा जान सकिन्छ, लान सकिन्छ?
मेरो भनाइ एउटै छ, मेरो जोसँग पनि मिल्ने बेलामा एउटै शर्त हुन्छ सर।
शर्त के केहरू छन्?
मेरो एउटा शर्त हुन्छ, पहिलो शर्त व्यक्ति केन्द्रीकृत हुनु भएन, केन्द्रमा व्यक्ति हुनु भएन, केन्द्रमा जनता हुनु पर्यो होइन।
हजुर।
जस्तो म प्रधानमन्त्री हुन्छु अथवा प्रचण्ड प्रधानमन्त्री हुने अथवा दुर्गा प्रसाई प्रधानमन्त्री हुने अथवा कोही राजा हुने, यसमा म आन्दोलन गर्दिनँ क्या। कसैलाई राजा बनाउन, कसैलाई प्रधानमन्त्री बनाउन, कसैलाई के बनाउन आन्दोलन गर्ने होइन। जनता नागरिकहरूलाई केन्द्रमा राखेर उनीहरूले जुन अधिकार पाइरहेको छ त्यो कम नभइकन उनीहरूले आर्थिक रूपमा उनीहरूको उन्नति कसरी हुन्छ त्यो विषयमा नीति केही छ भने त्यसमा छलफल गर्ने हो, त्यसमा अगाडि बढ्ने हो। म व्यक्ति केन्द्रित भन्दा पनि सिस्टम केन्द्रित, सिस्टम मैले सधैँ जोड गरेको सिस्टमलाई हो हेर्नुहोस् होइन। तपाईँ सिस्टम छैन भने व्यक्ति राम्रो भएर हुँदैन क्या सर। व्यक्ति जतिसुकै राम्रो होस् होइन, व्यक्ति राम्रो नराम्रो भन्ने पनि हुँदैन मेरो विचारमा।
हजुर।
त्यस कारण सिस्टम भएपछि व्यक्ति राम्रो हुनु बाध्यता हुन्छ उसको। तपाईँ यहाँ सिस्टम छ, अब अहिले यहाँ म होइन, अब तपाईँले अहिले मलाई म यसरी बोल्दिनँ, म चाहिँ यहाँ नाच्छु भन्यो भने के हुन्छ होइन? अब नाचेँ भन्ने, म नाच्न थालेँ यहाँ भने म जोकर हुन्छु कि हुन्न अहिले होइन? यहाँ उठेर म थमथम नाच्न थालेँ, अब है म त नाच्छु, तपाईँ प्रश्न सोध्नुहोस् म नाच्छु भन्यो भने दर्शकले मलाई के भन्छ? यहाँ सिस्टम छ नि त एउटा, तपाईँ प्रश्न सोध्नुहुन्छ, म यसरी बस्नै पर्छ, माइक गर्नुपर्छ, लाइट बालेको हुनुपर्छ, लाइट कुन कोणमा कहाँ कति पार्ने भनेर हामीले मिलाएका छौँ होइन।
हजुर। हजुर। हजुर।
त्यो सिस्टमले गर्दाखेरि हामी अहिले बोल्न सहज भएको छ नि त। यो सिस्टममा सबै बस्नु पर्यो, देश पनि सिस्टममा आयो भने राम्रोसँगले चल्छ। त्यहाँदेखि मैले बारम्बार के उदाहरण दिने गरेको छु भने तपाईँले नेपालको अहिलेको सिस्टममा कुनै साधुलाई बुद्धलाई ल्याएर हालिदिनु भयो भने पनि यो सिस्टममा बुद्ध पनि त्यो बलात्कारी एकजना थियो नि जेल पर निस्किने अस्ति, त्यस्तै त्यस्तै भनौँ त्यो हुन्छ होइन।
हजुर।
भनेपछि बुद्धको पनि त्यो अवस्था हुन्छ कि अहिले यो सिस्टममा चाहिँ। तर के छ भने चोरलाई पनि नचोर्नको लागि बाध्य बनाउने सिस्टम बनाउनुपर्छ क्या।
हजुर।
जस्तो यहीँ छ अहिले हामी 5-7 जना 7 जना यहाँ छौँ, अहिले मानिलिउँ यो कुनामा पैसा परिराखेको छ 2-4 करोड, तपाईँले आँखाले पनि देखिराख्नु भएको छ होइन, त्यहाँ हेर्दाखेरि बेला बेलामा आँखा जान्छ होइन। तर तपाईँलाई के थाहा छ, तपाईँ इमान्दार मान्छे हो, एकदम इमान्दार मान्छे। फेरि तपाईँ भनेर उदाहरण दियो भने नरिसाउनु होला, तपाईँको ठाउँमा कोही ल साधु भनौँ एकजना, कोही साधु आएको छ, यहाँ साधु बसेको छ, एउटा इन्टरभ्यू सुन्दैछ एकछिन, उसले पैसा देखो, पैसा देखेपछि हामी सबै इन्टरभ्यू लिएर निस्क्यौँ, उसले के बुझ्यो भने यहाँ क्यामेरा बन्द भइसकेपछि यहाँ सिसी क्यामेरामा रहेछ, बाहिर त चेक छैन, त्यहाँ लडिरहेको छ, खुल्ला छ पैसा भने त्यो साधुलाई पनि अलिकति पैसा हाल्न पाएँ भने त मेरो भोलि आश्रम त राम्रै बनाउँछु म, त्यस पछाडि पछि तिर्नु पऱ्यो यसको तिरौँला आश्रम दर भइसकेपछि भनेर 10 लाख 8-10 लाख रुपियाँ झोला हाल्न सक्छ होइन।
हजुर। हजुर।
तर यहाँ चोर छ, त्यो साधुको ठाउँमा एउटा चोर, घागडानको चोर छ, इन्टरभ्यू सुन्नै बसेको छ, ऊ पनि सुन्दैछ, दर्शक भएरै बसेको छ। तर यहाँ उसलाई के थाहा छ भने क्यामेरा पनि छ, सिसी क्यामेराले उसलाई हेरिराखेको छ, त्यो पैसा पनि हेरिराखेको छ, यहाँ बाहिर ढोकामा चौकीदार छ, उता गएपछि फेरि स्क्यानिङ मेसिन छ, भनेपछि उदण्ड एकदम खतरनाक चोर रहेछ भन्ने पनि चोर्दैन, किनभने म पक्राउ पर्छु भन्ने उसलाई ग्यारेन्टी।
हजुर।
त्यहाँ सिस्टमले काम गर्नु, सिस्टम दरिलो भएन भने हामी किन थुक्छौँ क्या?
सिस्टम दरिलो हुनु पर्यो।
एयरपोर्टमा आएपछि हामी चक्लेट खालेको हाम्रो एयरपोर्टमा फाल्छौँ, अर्काको एयरपोर्टमा, सिङ्गापुरको एयरपोर्टमा फाल्दैनौँ किन होइन?
बाहिर गोजीमा हाल्ने, नेपालमा आएपछि फाल्ने।
थुकिहाल्ने, पानै थुकिदिइहाल्ने, पानै छ भने उहाँबाट किनेर मलेसियाबाट ल्याएको पान बरु त्यहाँबाट खाने, यहाँ थुक्ने चाहिँ यहाँ के, त्यस्तासम्म भेट्छौँ नि हामी होइन। अब त्यो किन भएको त भन्दा उनीहरूले चाहिँ सिस्टम ठिक ढङ्गले पारेका छन्, त्यो सिस्टम तोडो भने चाहिँ त्यहाँ कारबाही हुन्छ।
हजुर।
यहाँ सिस्टम तोड्दा कारबाही हुँदैन। र यहाँ सिस्टम सबैभन्दा पहिला सिस्टम बनाउनेले तोडिराखेको छ। यहाँ चाहिँ के छ भने जनताको लागि सिस्टम सिस्टम भनेर जनतालाई भ्रममा पार्ने, तर सिस्टम त्यो मान्छेले तोड्ने जो सिस्टम पहिला बनायो, बनाउनलाई प्रयास गरेको थियो। त्यो कारणले गर्दाखेरि भ्रष्टाचार कसले गरिराखेको छ भन्दा सबैभन्दा माथिल्लो स्तरका मान्छेहरू, नेता, मन्त्री, प्रधानमन्त्रीहरू सबैभन्दा बढी लिप्त भएर भ्रष्टाचार गरिराखेको छन् नि त हामी, भने किनभने तिनीहरू पनि कानुन बनाएका थिए होइन। त्यो कानुनका छिद्रहरू खोज्दै भ्रष्टाचार गर्दै अथवा त्यो कानुन कारवाही नहुने पोजिसनमा बनाउनु, त्यो कारण सिस्टम यहाँको फेलियर गराइयो। पहिला सिस्टम फेलियर गराइएपछि कसले के गर्छ, जसको शक्ति उसको भक्ति, जसको लाठी उसको भैँसी हुन्छ क्या।
हजुर।
सिस्टम फलो नगर्ने भइसकेपछि जोसँग शक्ति छ उसको कारवाही हुँदैन। अब अस्ति रबि लामिछाने शक्तिमा हुनुहुन्थ्यो, के गर्नुभयो?
हजुर।
ठोक्ने हो, विनोद चौधरी पनि ठोक्ने हो, कैलाश सिरोही पनि ठोक्ने हो, ठोक्ने हो नि त, ठोक्नुभयो नि त उहाँले होइन, उहाँ शक्तिमा भएर होइन?
हजुर।
यो सिस्टम नभएको देशमा हुने हो कि यो चाहिँ। अब उहाँ शक्तिबाट निस्किनु भयो, निस्केपछि अब उहाँलाई ढुङ्गामुढा हान्ने, अब ठोक्ने बिस्तारै, जहाँ जाँदा पनि ढुङ्गामुढा गर्ने होइन, अनि बिस्तारै उहाँलाई ठोक्ने, उहाँलाई जेलमा हाल्ने।
अहिले उहाँलाई चितवनमा चाहिँ ढुङ्गा मुढा प्रहार गरेको अवस्था देखियो।
किनभने सिस्टममा थिएन नि त, नियममा भएको भए के हुन्थ्यो भने उहाँले आदेश गरेको भरमा कसैलाई पक्रिँदैन थियो, नियमसङ्गत तरिकाले जान्थ्यो। अरू अब यहाँ यिनीहरूले आदेश गर्ने बित्तिकै सहकारीको ठग भन्दै पक्रिन मिल्दैन अहिले, अब के गर्नु पर्थ्यो भन्दा सिस्टमले फलो गर्दै जान्थ्यो। त्यही कारण यो हाम्रो जस्तो सिस्टम बिगारिएको देशमा चाहिँ यस्तो हुन्छ, जसको हातमा लाठी उसैको हुकुम भएपछि।
हजुर, अब तपाईँले कुरा ठ्याक्कै प्रसङ्ग पनि लिएर आउनुभयो। प्रधानमन्त्रीज्यू अमेरिका जानुभयो, नेपालीहरूले त्यहाँ कालो झन्डा देखाए, कार्यक्रम स्थगन गर्नु पर्यो। अहिले रबि लामिछाने चितवनमा जानुभएको सहकारी पीडितहरूले भनेको छ, तर राजनीतिक विषय पनि बनाइएको छ। एमालेका कार्यकर्ता हुन् रे, त्यो आन्दोलनमा ढुङ्गा मुढा गर्ने, त्यहाँ जाने, रबि लामिछाने कार्यक्रम तितर बितर गर्ने भन्ने कुरा छ। यसले के सङ्केत गर्छ? रबि लामिछाने अब चितवनमा जाँदाखेरिमा जुन ढुङ्गा मुढा प्रहार भयो नि, यसलाई कसरी बुझ्ने?
पहिलो कुरा के हो भने जनतामा फ्रस्ट्रेसन छ, जनता डिप्रेसनमा छ होइन, एउटा एन्जाइटी एक खालको जनतामा छ र निराश छ जनता। यो सही कुरा हो। तर यो सही कुरा हो भन्दैमा सबै प्रायोजित कुराहरूलाई हामीले यही हो भनेर मान्नु हुँदैन। यदि अमेरिकामा कालो जुत्ता हानेको हो कि होइन मलाई थाहा छैन होइन,
तयारी थियो, कालो झन्डा देखाइयो, कार्यक्रमहरू स्थगन गर्नु पर्यो।
जुत्ता हान्ने तयारी कोही गर्छ भने त्यो तयारी गरेनु भनेकै प्रायोजित हो नि त त्यो होइन। कसैलाई तयारी गरिन्छ भने त्यो प्रायोजित तयारी चिज हो क्या त्यो। र यहाँ पनि त्यो प्रायोजित उता भयो, उताकालाई के लाग्यो, यिनीहरूले चाहिँ यो रबि लामिछानेका मान्छेले यहाँ प्रायोजन गरे भन्ने एमालेलाई लाग्यो होला। अब एमाले यहाँ जहाँ रबि लामिछाने जान्छन् त्यहाँ जुत्ता हान्ने कुरा ल्यायो होला। अब जहाँ पनि जान सकिन्छ नि, रबि लामिछाने जुन ठाउँमा जान्छन् त्यहाँ जुत्ता हान्न सक्छन् नि त रबि लामिछानेलाई पनि
पहिला पोखरामा खोया हानेको कुरा थियो भने अहिले चितवनमा उनीमाथि ढुङ्गा मुढा।
होइन, सक्छन्। यो भनेको चाहिँ अराजकता हो, यसलाई फेरि राम्रो मान्नु हुँदैन हामीले। यो कुरा राम्रो मान्यौँ भने चाहिँ फेरि जसले जसलाई जहाँ भएकोले पनि भयो, झन् जसको हातमा लाठी उसको भैँसी झन् चल्छ, सत्ताधारीले बढी पेल्न थाल्छ प्रतिपक्षमा बाहिर भएकोलाई। त्यो कारणले यस्ता कुराहरूमा संवेदनशील हुनुपर्छ। यो अराजकतालाई चाहिँ हामीले एकदमै प्रमोसन गर्नु हुँदैन मलाई जहाँसम्म लाग्छ।
हजुर
के चाहिँ हो भने अर्काको कार्यक्रममा गएर आफूले विरोध प्रदर्शन गर्ने होइन। तपाईँलाई रबि लामिछाने मन पर्दैन भने तपाईँ बेग्लै आयोजना गर्नुहोस्, तपाईँ बेग्लै कार्यक्रम आयोजना गर्नुहोस् र रबि लामिछाने यो यो कारणले नराम्रो भएको कारणले उहाँलाई हामी अब जुत्ता हान्छौँ भन्नुहोस् त्यहाँबाट होइन।
हजुर
तर अर्काको कार्यक्रममा गएर बिथोलेर त्यहाँ जुत्ता हान्छु भन्नु त भोलि जसले जसलाई पनि कार्यक्रम बिथोल्न सक्ने भयो, अनि त्यहाँ प्रजातन्त्र लोकतन्त्र भन्ने कुरा बचेन होइन। त्यहाँ कसै, किनभने 10जना मान्छेले 1000जना मान्छेलाई भगाइदिन सक्छ नि त ढुङ्गा हानेर त।
हजुर
तपाईँले ल 1 लाख मान्छे भेला पारे अरे, ल केपी ओलीज्यूको 1 लाख मान्छे भेला पाए, 1 लाख मान्छेलाई 500 मान्छेले ढुङ्गा हानेर खेदिन सक्दैन, सबलाई तितर पारिदिन सक्छ नि त। भनेपछि अब रबि लामिछानेलाई आज ढुङ्गा हान्नेले भोलि त्यो पनि त सोच्नु पऱ्यो होला नि त, भोलि उनका पनि त कार्यक्रम हुन्छन् होला नि त। त्यसकारण यस्तो काम चाहिँ नगरौँ होइन, यो ठिक काम होइन। तपाईँ सत्तालाई नै सिधै आक्रमण गर्न सक्नुहुन्छ भने त्यो कुरा भयो, तर बेग्लै कार्यक्रममा बोल्नै नदिने त्यो अराजकता सिर्जना भयो भने चाहिँ भोलि देश द्वन्द्वमा नराम्रो गरी फस्छ, झन् नराम्रो अवस्थामा देश जान्छ।
हजुर।
देश अझ राम्रो पार्ने हो कि अझै नराम्रो पार्ने हो, अझै खराब पार्ने हो, त्यो चाहिँ हामीले सोच्नुपर्ने कुरा हो
यो सङ्केत के हो? नेताहरू जहाँ जान्छन् त्यस्तै किसिमका विरोधका कार्यक्रमहरू हुने, प्रश्न राम्रोसँग गर्यो भने जवाफ राम्रो आउँदैन। काङ्ग्रेसका सभापतिलाई एकजना पत्रकारले सभापतिज्यू देशको विपत्तिको विषयमा के भन्नुहुन्छ भन्दा केही भन्दिनँ भनेर उहाँले हातले लोप्पा खुवाउनु भयो। प्रधानमन्त्रीज्यू अमेरिकाबाट आउनुभयो, पत्रकारले प्रश्न सोधेकोमा गुड क्वेसन भन्नुभयो र विपत्तिमा भएको बेलामा पनि त्यो भावुकता, त्यो समवेदना प्रधानमन्त्रीज्यूको त्यो शब्दमा देखिएन। यसले के सङ्केत गर्छ? यसलाई कसरी बुझ्ने?
होइन। यो के छ भने संवेदना, राष्ट्रको जनता चाहिँ मेरो जिम्मेवारी हो भन्ने कुनै नेतालाई छैन कि। नेतालाई शक्ति कसरी आर्जन गर्ने, शक्ति आर्जन गर्नको लागि के बोल्दाखेरि जनताले मन पराउँछ होइन, त्यो मात्रै छ। अब प्रधानमन्त्री ल त्यत्रो पाँच पाँच पटक प्रधानमन्त्री भइसक्नु भएको हो नि त शेरबहादुर देउवा, उहाँलाई प्रश्न गर्दाखेरि मेरो प्रवक्ताले सबै कुराहरू ब्रिफिङ गर्नुहुन्छ भन्दा पनि हुन्छ नि, प्रवक्ताले ब्रिफिङ गर्नुहुन्छ भन्दा हुन्छ नि त। ला भनेर त लोपा खुवाउने त्यो त बचकना हरकत,
केही भन्दिनँ भन्नुभयो उहाँले।
त्यो कुनै कुरा होइन नि त होइन। प्रवक्ताले भन्नुहुन्छ मेरो भनाइ प्रवक्ताले बोल्नुहुन्छ भन्दा पनि हुन्छ नि त, उनी कमै बोल्नुहुन्छ, ठिकै छ, त्यसो गर्दा पनि हुन्थ्यो। अब उहाँबाट केपी ओलीज्यू आउनुभयो, केपी ओलीज्यूमा पनि कुनै त्यो देखिएन। के चाहिँ हुनुपर्छ भने प्रधानमन्त्री आइसकेपछि
म भैँसी दुहुन गएको र अमेरिकामा दुध लिएर आउनुलाई भन्नुभयो उहाँले झन्।
म आइसकेको छु, अब सबै समस्याको ठिक ढङ्गले निराकरण गर्छु, कुनै पनि बाढी पीडितहरूलाई दुःखमा बसिरहन दिन्न, उनीहरूको दसैँ मनाउन सक्ने अवस्था म सिर्जना गर्छु भनेर त्यो आश्वासन दिने हो नि त। प्रधानमन्त्री भनेको त त्यो गार्जन हो नि त, गार्जनले त्यति आश्वासन दिनुपर्छ नि त। बच्चा बच्चीहरूलाई दसैँ आयो भने हामी के भन्छौँ त बच्चा बच्चीले, तिमीहरूलाई म केही पनि खुवाउन सक्दिनँ जे गरेर भन्छौँ त, बाबु हो पख पख म केही न केही तिमीहरूको लागि गर्छु, व्यवस्था गर्छु, भाले म खसी काट्न सकिनँ भने म हाँस भए पनि ल्याउँछु भनेर भन्छ नि त एउटा बाबुले, जिम्मेवार बाबु छ भने म केही न केही गर्छु तिमीहरूको लागि भन्छ, गर्छ होइन, आफ्नो गच्छे अनुसारले गर्छ। भनेपछि देशको अर्थतन्त्र के छ त्यो अनुसारले म जिम्मेवार भएर म गर्छु र के चाहिँ ढुक्क चाहिँ दिलाउनुपर्छ। त्यही तपाईँ हेर्नु न, दुबईमा पानी पारियो नि, त्यहाँ कृत्रिम पानी पारियो, पुरै बाढी गयो नि त्यहाँ होइन, पुरै गयो। तर त्यहाँ के भन्यो, अब सबै जनताहरूले विद्रोह गर्नु पर्दैन त्यहाँ त कृत्रिम पानी पारी पारी जनताको घर डुबाइदिएको छ होइन, त्यो खतम पार्नु। तर त्यो के भने सबैको राम्रो हुन्छ, बिमा सबैको, सबैले जति क्षति भएको छ त्यसको पूर्ति हुन्छ, चिन्ता गर्नु पर्दैन भनेर त्यहाँको गभर्मेन्टले आश्वासन दियो कि दिएन? दियो नि त। त्यो ढुक्कले सबैले बसे, डुबे डुबोस् मेरो घर, सबै ढुक्क भयो नि त। तर अहिले तपाईँहरूको स्टुडियो डुबो भनेको छ, तपाईँहरूको डुबो रुनु परेको छ, चन्दा माग्नु पऱ्यो के माग्नु पऱ्यो भनेको जस्तो पनि सुन्छु होइन। यो अवस्था अर्कोतिर
होइन, बडो गाह्रो भयो नि एभरेस्ट नेपालमा त हाम्रो अफिस कार्यालय सर्लक्कै डुब्यो, सामानहरूको पनि क्षति भयो।
हो। अब त्यत्रो जनताहरूको, त्यो जनताहरूलाई पनि आश्वासन जसको जे छ मिडियाको पनि हानि भएको छ भने सरकारले गर्ने त्यो हो हेर्नुहोस् होइन। त्यस कारण जनतालाई विश्वास हो, त्यही भएर विश्वास छैन भनेको हो। विश्वास नभइसकेपछि जनताले विश्वास नगरेको कारण यो अहिले भएको के भएको के नभएको भन्ने होइन क्या। जनतालाई त्यति धेरै ज्ञान छैन। अब कर्णालीको जनतालाई काठमाडौँमा के के भयो के के भयो थाहा छैन नि त होइन। तर के हो भने यो सरकारप्रति चाहिँ विश्वास छैन क्या। त्यो विश्वास दिलाउने काम सरकारले गर्नुपर्छ।
हजुर।
मेरो भनाइ यति मात्र हो। किन जुत्ता हान्न जान्छ त कोही नेतालाई भन्दाखेरि तिमीहरूप्रति विश्वास छैन भने हो क्या, तिमीहरू कोहीप्रति पनि विश्वास छैन र म विश्वास गर्दिनँ तिमीहरू नेताहरूलाई, तिमीहरू सबै चोर ढाँट हौ भनेर जनता त्यसमा छ क्या, ढुक्क छ। अनि बालेन बालेन भन्छ, किनभने बालेनप्रति विश्वास गइसकेको छैन। यो बालेनले ऊ पनि त सत्तामै छन् नि, छन त बालेन पनि सत्तामा हो नि होइन। सत्ताधारी हुँदा हुँदै पनि बालेनको चाहिँ किन समर्थन भइरहेछ त्यसो भए? सत्तामा मान्छेले के भन्छन्, सत्तामा गइसकेपछि त्यो बदनाम हुन्छ, होइन रहेछ नि त, त्यो पनि होइन नि त। ऊ हर्क साम्पाङ त सत्तामै छ नि त, गोपी हमाल त सत्तामै छ नि त होइन, त्यहाँका नगर प्रमुख त हुन् नि त उनीहरू होइन।
हजुर।
तर उनीहरू विरुद्ध किन ढुङ्गा हान्न जाँदैन त जनता भन्दाखेरि उनीहरूप्रति चाहिँ होप बाँकिरहेको छ क्या, यी चाहिँ मान्छेहरूले गर्न सक्छन्, यिनीहरूलाई अहिले हामीले अवसर दिनुपर्छ।
हजुर।
जनतालाई उनीहरूप्रति यिनीहरूले अवसर पाए राम्ररी भने अझ राम्रो गर्छन् भन्ने जनतालाई त्यो विश्वास सरकारले गेन गरोस् भन्ने हो नि त हाम्रो त।
हजुर।
त्यो विश्वास भएन। हिजो प्रचण्डको हुँदा पनि त्यही भयो, विश्वास कायम भएन। अहिले ओलीज्यूले विश्वास कायम गराउन सक्नु पर्थ्यो भन्ने हाम्रो भनाइ हो।
अब विपत्तिमा सरकार कहाँ छ भनेर प्रश्न उठ्यो। प्रधानमन्त्रीज्यू आएपछि गृहमन्त्रीज्यूलाई राजीनामाको लागि कुरा अगाडि बढ्छ कि भन्ने चर्चा थियो, केही पनि देखिएन त्यस्तो। विपत्तिमा पनि सरकारले कहाँ कहाँ, अब यही काठमाडौँ उपत्यकाभित्रै ललितपुरमै त्यत्रो क्षति भइरहेको छ होइन, तर सरकारले केही राहतको कुरा गरेको छैन। गृहमन्त्रीज्यूले कामै गर्न सक्नु भएन भन्ने प्रश्न उठ्यो, त्यसको लागि राजीनामा दिने हो अथवा गृहमन्त्रीज्यूलाई प्रश्न पनि गरेको देखिँदैन सरकारले। यस्तो किन भइरहेको छ, किन हुन्छ अथवा यस्तो?
र सिस्टम नभएपछि यो सबै हुने भनेको मैले त्यही भएर सिस्टम हो। अहिले देशमा घरको बिमा सबै सरकारले अनिवार्य गराउने र बिमा कम्पनीहरूले यति दिनभित्रमा क्षतिपूर्ति भएको बिमाको रकम चाहिँ बिमितहरूलाई दिइसक्नुपर्ने भनेर एउटा सिस्टम दरिलो बनाइदिएको भए के हुन्थ्यो होला त? अहिले यो सबै बिमा कम्पनीले यिनीहरूले बाहिर गरेका हुन्थे अर्को फेरि होइन, त्यो सबैको क्षतिपूर्ति हुन्थ्यो नि त। अब तपाईँहरूले पनि बिमा सरकारले राम्रो नियम लगाइदिएको, तपाईँहरूले पनि आफ्नो स्टुडियो बिमा गर्नुहुन्थ्यो, सबै गरिन्थ्यो, त्यहाँ क्षतिपूर्ति हुँदैन पाइन्थ्यो।
हजुर।
सिस्टममा भएन। अब अहिले के छ भने तपाईँ बिमा गर्नुहुन्छ, अब बाहिर मैले भने यो एउटा कुरा भने क्या, बिमा गरिस मेरो गाडी मैले बिमा गरेको छु, म वर्षैपछि पैसा तिर्छु, मेरो गाडी बिग्रियो भने उसले मैले मेरो पैसा हालेर गाडी बनाउनु पर्ने, अनि उसले 5-6 महिनापछि कहिले बिल दिने, त्यो हुँदैन।
हजुर।
सरकारले के नियम बसाउनुपर्छ भने मेरो गाडी बिमा गरेको गाडी बिग्रियो, मेरो गाडी चल्दैन भने त्यो बिमाको जसले बिमा गरेको छ त्यसले मलाई गाडी दिनुपर्छ, त्यही दिनदेखि चल्ने गरी उसले त्यो मेरो गाडी गरेर बनाएर ल्याउनुपर्छ। बिमा गरेको जतिसुकै लाग्यो उसैले बनाओस्, ल्याएर दियोस्।
बिमा पनि उपलब्धिमूलक कतिपय अवस्था देखिएको छैन।
कतिपय कहाँ कुनै पनि बिमा उपलब्धिमूलक छैन। त्यसमा ठग्नको लागि मात्र बिमा गरिएको छ, जनतालाई ठग्ने र जनताको पैसा लुट्नको लागि बिमालाई युज गरिएको छ। अहिले ठग्ने बेला हुन्छ नि, सहकारी जसरी जनताको पैसा ठगेर सहकारीमा जम्मा गराउन लाइयो ठग्नको लागि लुट्नको लागि, त्यसरी नै बिमालाई पनि प्रयोग गरिएको छ। यी बिमा गरेका कम्पनीहरू कुनै पनि बेला भाग्यो भने केही पनि हुँदैन, त्यहाँदेखि यो अवस्थामा देशलाई लगिएको छ, किनभने यो सिस्टम तिनीहरूले नै बनाएका छन्, सिस्टम तिनीहरूले कब्जा गरेका छन् कि। यो कुरा मैले भन्दाखेरि गाडी कहाँ दिन्छ, गाडी दिनुपर्छ भन्दाखेरि यस्तो पनि काहीँ माग हुन्छ भने किन हुँदैन? एउटा मजदुर ल मानिलिउँ ट्याक्सी कुदाउँछ कि एउटा मान्छेले, त्यो ट्याक्सी कुदाएर ऊ बच्चा पाल्छ, बाल बच्चा पाल्छ, त्यो ट्याक्सी उसको एक्सिडेन्ट भयो, त्यो ट्याक्सी एक्सिडेन्ट भयो भने त्यसले बच्चा कसरी पाल्छ त? उसले 3 महिना लगाइदिन्छ त्यो बनाउन, उसमा बनाउने पैसा छैन।
हजुर।
अब उसले त्यो कुदाउनको लागि उसलाई काम गर्दै गर्नको लागि एउटा उपलब्ध सामान उपलब्ध गराउनु पर्यो। म गाडी कुदाउँछु भने मेरो गाडी उसले उपलब्ध गर्नु पर्यो, उसले बनाएर ल्याएर दिनु पर्यो। बिमा गर्नुको अर्थ भनेको त्यो सेक्युरिटी भइसकेपछि बिमा गर्नुको मजा आउँछ। मान्छेले जेको पनि बिमा गर्छ, अनि घडीको पनि गर्छ, मोबाइलको पनि गर्छ, जेको पनि गर्छ भनेपछि त्यो अर्थतन्त्र पनि चलायमान हुन्छ। यहाँ त ठग्नको लागि मात्र, सब कुरा ठग्नको लागि जे पनि गरिएको छ, सिन्डिकेट, ठग्ने, लुट्ने, यहाँभन्दा बढ्ता यो देश सिस्टमको कुनै अरू नै छ देखिँदैन कि।
हजुर प्रसाईज्यू, अब यो बेला बेलामै चर्चा हुन्छ कि नेताका छोरीहरूले लगाएका कपडाहरू, उनीहरूले बोक्ने झोलाहरूका चर्चा त पहिला पनि भएको थियो। पुष्पकमल दाहाल प्रचण्डकी छोरी गङ्गा दाहालले बोकेको झोला यति लाखको भन्ने चर्चा भएको थियो। नेताहरूले बोक्ने सामानको चर्चा हुन्छ र खैर महँगो कुराको पनि बढी चर्चा हुने होला होइन। पछिल्लो समयमा प्रधानमन्त्रीज्यूले लगाउनु भएको घडी 3 करोडको भनेर चर्चा भइराखेको छ।
3 करोडकै रहेछ, कुन कुन घडी लागेको छ न?
3 करोडको घडी लगाउनु भएको छ अरे प्रधानमन्त्रीज्यूले। यसले के सङ्केत गर्छ, कसरी हेर्ने? यो महँगा महँगा सामान लगाउँछन्, देशमा विपत्तिमा जनताहरूले बिहान बेलुका खान पाएका छैनन्, नाङ्गो बसेर चाहिँ कति बालबालिकाहरू देशमा छन्, तर प्रधानमन्त्रीज्यूले 3-3 करोडको घडी लगाउने, यसलाई यहाँले कसरी बुझ्नु भएको छ?
पहिलो कुरा तपाईँले के बुझ्नुपर्छ भने
विपत्तिमा धेरै राहत पनि पाएका छैनन्।
विपत्तिको राहतको त कल्पनै नगर्नुहोस् न तपाईँ, त्यो त्यतापट्टि जाँदै नजानुहोस् तपाईँ।
हजुर।
त्यो केही हुन्छ, जनताले के पाउँछन् भन्नेमा तपाईँ यो सिस्टमबाट, यो सरकारबाट जनताले केही राहत पाउँछन् भनेर कल्पना नगर्नुहोस्। यो मनमोहन अधिकारीको सरकार होइन कि भत्ता दिएर सुरु गर्ने, यो लुट्ने सरकार हुने होइन। तपाईँ इमरान खान पाकिस्तानमा जेल परेका छन् नि अहिले, तिनलाई किन हालेको थाहा छ? तिनलाई जेल किन हालेको भने जुन विदेशमा जाँदाखेरि गिफ्टहरू पाउँछ नि, घडी, के के ल्यापटप, दुनियाँ कुराहरू पाइन्छ नि, त्यो चाहिँ तोसा खाना भन्ने उसमा राख्नु पर्दो रहेछ क्या, त्यो युज गर्न पाउँदो रहेछ। देशको कुनै पनि उपहार प्रधानमन्त्रीलाई दिएको होइन क्या, त्यो व्यक्तिलाई दिएको होइन क्या, प्रधानमन्त्री केपी ओलीलाई उपहार दिएको हुँदैन क्या। केपी ओली प्रधानमन्त्री भएको कारणले त्यो प्रधानमन्त्रीलाई दिएको उपहार हुन्छ। त्यो प्रधानमन्त्रीलाई दिएको उपहार चाहिँ त्यो देशले पाएको चिज हो होइन। उनले सम्मान पाए भने पनि देशले पाएको हो, उनले अपमान पाए भने पनि देशले पाएको हो। त्यस कारण मैले बाहिर गएर जुत्ता हानियो भने चाहिँ अपमान गरियो हाम्रो प्रधानमन्त्रीको भन्दाखेरि त्यो राम्रो भएन, यो देशको अपमान हो भन्ने गरेको थिएँ होइन।
हजुर।
र उहाँले 3 करोडको घडी ल्याउनु भएको छ भने त्यो घडी उहाँले उपहार पाउनु भएको हो भने त्यो पनि भ्रष्टाचार हो। हेर्नुहोस्, उहाँलाई कसैले उपहार दिएको हो भने केपी ओली भन्ने मान्छेले न त मलाई पनि दिनु पर्ने नि त 3 करोडको घडी, मलाई चाहिँ किन दिएन नि त होइन।
त बिना स्वार्थ होइन त्यो।
त्यसकारण प्रधानमन्त्रीलाई दिएको उपहार चाहिँ भ्रष्टाचार हो, त्यो आफूले प्रयोग गरियो भने त्यो राष्ट्रको सम्पत्ति हुनुपर्छ त्यो हो भने। र अरू उहाँका छोरी, हिजोका प्रचण्डका छोरीहरू, प्रचण्डको छोरी उहाँ जाँदाखेरि उहाँलाई दिएको छ भने त्यो पनि राष्ट्रको सम्पत्ति हो, त्यो पनि भ्रष्टाचार हो यदि उहाँले प्रयोग गर्नुहुन्छ भने निजी रूपमा।
होइन, उहाँले दिएको भन्दा नि प्रयोग गर्ने गरेको पनि देखिन्छ नि। कहिलेकाहीँ महँगो कोट लगाए, केपी ओलीको कोटै 5 लाखको भन्ने कुरा आइरहेको थियो अलि अगाडि।
त्यही त मैले भन्न खोजेको त बुझिहाल्यो नि। तपाईँलाई उपहार दियो कसैले भने त्यो उपहार प्रधानमन्त्रीलाई दियो भने त्यो भ्रष्टाचार भयो कि, त्यो लिन पाइँदैन।
होइन, उपहारै मात्र नभइकन लगाएका पनि छन् नि नेपालका नेताहरूले, महँगो महँगो चिजहरू लगाएका छन्।
त्यो पनि कसैले दिया भन्छन् नि त उनीहरू त। यहाँ त के छ भने मलाई कसैले उपहार दिएको हो, मैले किनेको होइन भन्ने चलन छ नि त।
बालुवाटार प्रधानमन्त्री केपी ओली आएपछि सबै सामानहरू नयाँ लिएर आइयो भन्ने चर्चा छ।
त्यो त हरेकमा हो। फेरि नेपालमा पहिलो भ्रष्टाचार कहाँबाट सुरु हुन्छ भने तपाईँ एउटा मन्त्री चेन्ज हुन्छ नि, मन्त्री चेन्ज हुने बित्तिकै यहाँबाट विदेशमा पैसा कहाँबाट पठाउनु पर्छ? फेरि विदेशमा त पैसा लानु पऱ्यो नि, डलर जुन जम्मा भइरहेको छ अहिले त धेरै जम्मा, त्यो डलर विदेश लानलाई पनि विदेशी सामान किन्नुपर्छ। मन्त्रीलाई पहिलो कमिसन कहाँबाट आउँछ थाहा छ? मन्त्री हुने बित्तिकै उसका क्वार्टरमा सबै सोफादेखि लिएर सबै चेन्ज नयाँ आउँछ क्या, नयाँ आउँछ। त्यो चेन्ज हुँदाखेरि 10 लाख 15 लाख उसको बजेट हुन्छ त्यहाँ। 15 लाखबाट 2-4 लाखका सामान ल्याउने हो, अरू खाने हो। भ्रष्टाचार त्यहाँबाट सुरु हुन्छ हेर्नुहोस् होइन। पहिलो उसको सोफा चेन्जबाट हुन्छ हरेकमा होइन।
त्यहीँबाट सुरु हुन्छ।
अब मेयरहरूको काम के हो त? मेयर र उपमेयरहरूले गर्ने पहिल्यै आउने बित्तिकै काठमाडौँको हरेक मेयरले के गर्छ आउने बित्तिकै थाहा छ? हरेक 1 वर्ष 2 वर्षमा तपाईँ हेर्नुहोस्, हरेक प्रत्येक पटक फुटपाथमा त्यो इँटा फुटाइएको हुन्छ, निकाल्छ, अर्को इँटा लाउँछ कि तपाईँ देख्नुहुन्छ नि तपाईँ।
हो,
त्यो के हो भने उसको बजेट खर्च गर्ने ठाउँ देख्दैन कि उसले, अनि कहाँबाट खाने त भन्दा त्यहीँबाट खाने हो। सबै मेयरले गर्छ, जुनसुकै मेयरले। अब अहिले लाएको 2 वर्ष पछाडि हेर्नुहोस्
बालेन शाहले पनि गरेका छन् त त्यसो भए।
चेन्ज त भइराखेको छ। अब सबैका कारण हुन्छन्, बालेन शाहले त कारण राम्रै दिनुभएको छ होइन। अब त्यो अन्ध मान्छेहरूको, आँखा नदेख्नेहरूको लागि हिँड्ने, अपाङ्गहरूको लागि हिँड्ने सबै चाहिन्थ्यो, त्यो थिएन पहिला भन्ने उहाँको त फेरि जनतालाई मध्यनजर राखेर गरिएको छ नि त।
तार्किक छ उहाँको त्यसो भए।
जनतालाई मध्यनजर राखेर गर्नु एउटा कुरा हो, तर भत्काएर त्यत्तिकै पैसा खानको लागि मात्रै गर्नु अर्को कुरा हो। त्यस कारण यो कुरा त फेरि दुइटा एउटैमा त हेर्न मिल्दैन, त्यो छ कुरा।
हजुर, हस्, समय र संवादको लागि धन्यवाद छ वर्षाज्यू।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। नमस्ते।